नमस्ते, आज हामी पोखरा महानगरपालिका परिसरमा रहेका छौँ र यहाँ पोखरा बस पार्कका सुकुम्बासी बस्तीमा रहेका व्यक्तिहरू आन्दोलन स्वरूप जिल्ला प्रशासन कार्यालय कास्कीमा ज्ञापन पत्र बुझाएर महानगरपालिकामा पनि ज्ञापन पत्र बुझाउनको लागि आइरहेको देखिरहेको छौँ। यहाँ सुरक्षार्थ सुरक्षाकर्मीहरूलाई तैनात गरिरहेको छ बाक्लो रूपमा हामी देखिरहेको छौँ। यो नयाँ बजार क्षेत्रमा यहाँ चाहिँ सुकुम्बासीहरू आउँदै हुनुहुन्छ। उहाँहरू जिल्ला प्रशासन कार्यालय कास्कीमा सिडिओ कार्यालयमा ज्ञापन पत्र बुझाएर नारा जुलुस गर्दै उहाँहरू आइरहेको हामी देखिरहेका छौँ। यहाँ उहाँहरूले आफ्नो विकल्पसहित स्थानान्तरण गर्नको लागि माग गर्दै यसरी नारा जुलुससहित यहाँ सहभागी हुनुभएको हो।
सबै त्यतै गयो त।
नमस्ते नमस्ते। पोखरा महानगरपालिका हामी देखिरहेको छौँ। महानगरपालिका परिसरमा यहाँ ठुलो भिड आइसकेको छ सुकुम्बासी बस्तीको। उहाँहरूले आफ्नो विकल्पसहित बस्ती हटाउनको लागि माग गर्दै यो आन्दोलनमा उत्रिनु भएको हो।
I'm not supporting anyone. I am just independent. I'm just curious.
मान्छे छ कि टन्नै छ, बाक्लो सुरक्षा कर्मीहरूलाई यहाँ परिचालन गरिसकेको छ। महानगरपालिकाको नगर प्रहरी सहित सशस्त्र प्रहरी, नेपाल प्रहरी सहितको टिम यहाँ खटिसकेको छ है। पोखरा महानगरपालिकालाई एक राउन्ड लाएर उहाँहरूको टोली यहाँ महानगरको गेट अगाडि आइसकेको छ।
सूचना खारेज गर। सूचना खारेज गर।
त्यो मान्छेलाई हटाउन, त्यो मान्छेलाई हटाउन, हटाउन जाऊ।
अर्को ठाउँ चाहिँदैन, गरिबीलाई रुवाउन पाइँदैन। हाम्रो माग पुरा।
तिनै तहको सरकार न्याय दे. भूमिहीन तथा अवैध बसोबासको व्यवस्था गर। धारा 40 को गर। धारा 40 को 5 लागू गर। धारा 40 को 5 लागू गर। धारा 51 गर। धारा 51 यहाँको 6 लागू गर। आवासको हक अधिकार ग्यारेन्टी गर। आवासको हक अधिकार ग्यारेन्टी।
खुसीसँग बाँच्न दे। हामी झुट बोल्दैनौँ, अर्को कटी घन्टीको लागि बोल्दैनौँ। हामीलाई खुसी हुन दे, अब आफ्नै ठाउँमा बस्न दे। हाम्रो माग पुरा गर।
वैकल्पिक बसोबासको व्यवस्था गर। भूमिहीन तथा अव्यवस्थित बसोबासीलाई वैकल्पिक बसोबासको व्यवस्था गर। धारा 40 को 5 लागू गर। धारा 40 को 5 लागू गर। धारा 51 यहाँको 6 लागू गर। हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ।
बास छानबिन गरेर राज्यले दिने कुरा नीति र नियममा छन्, नीति र नियममा टेकेरै काम गर्नु पर्यो भने निशा बाँड्ने बेला त मेयर साहब र हामी पनि साथमै थियौँ। हिजो निशा बाँड्ने अनि आज 35 दिने सूचना निक्लिएपछि त जनता त त्रासित हुनु स्वाभाविकै हो, हजुरलाई पनि थाहा छ। त्यही भएको कारणले मेयर साहब नि भइदिएर हाम्रा जनता जुन हाम्रा भूमिहीन, दलित भूमिहीन सुकुम्बासी र अव्यवस्थित साथीहरू हुनुहुन्छ, अब तपाईँहरूलाई थाहा छ कास्कीमा कति छन्, हामीले भन्नु पर्दैन, तपाईँहरूले नै अध्ययन गरिसक्नु भएको छ। त्यसको आधारमा पनि हामी 35 दिनभित्रमा होइन कि वैकल्पिक बाटो खोजेर र एउटा छानबिन गरेपछि तपाईँहरूलाई हामीले त्यो ठाउँ भनेपछि तपाईँहरू जानुपर्छ, तर हामीले भनेको ठाउँमा छोड्नुपर्छ भनेर तपाईँहरूले नीति र नियम बनाएर जनताको बिचमा भन्नु पऱ्यो कि। अहिले अब 35 दिन भनेको छ, आज कति दिन भइसक्यो? आज 18 दिन भइसक्यो, अब 17 दिन बाँकी छ नि त। अब जेठको 2-8 गते चाहिँ यसको म्याद सिद्धिन्छ। अब यो बिचमा चाहिँ तपाईँहरूले संयम गरेन भने देशको अब भनौँ न अब भूमिहीनलाई त हामीले पनि ततेर सक्छौँ। अहिले लाइन मिलाउँछ भने त लाइन मिलाउनै गाह्रो हुन्छ। यो उनीहरू सोझो पाराको हुन्छ नि, हिँड भनेपछि हिँड्ने मात्रै छन्। अब उनीहरू अहिले चाहिँ चिलबिल अवस्थामा छन् होइन, सबैतिर डोजर हानेपछि। त्यो भएको कारणले मेयर साहबकै अगाडि तपाईँ र मेयर साहबकै अगाडि एउटा ज्ञापन पत्र यो संयुक्त हस्ताक्षर सहितको बुझाउनलाई हाम्रो यो जुन सङ्घर्ष समिति अध्यक्षज्यू आउनुभयो, उपाध्यक्षज्यू हुनुहुन्छ होइन। अब म चाहिँ सल्लाहकार छु, हाम्रो सल्लाहकार साथी नै आउनुभएको छ, उहाँ हाम्रो सहसचिवज्यूहरू नै आउनुभएको छ। त्यो भएको कारणले तपाईँले दुईजना मेयर साहब र हजुरकै बिचमा दिन पाइयो भने हामीलाई राम्रो हुन्छ। अहिले जनताहरूलाई हामीले यो शान्तिपूर्ण हो हाम्रो, यो हाम्रो शान्तिपूर्ण हो
आज मेयर साहब आउनुहुन्छ।
बिहान तपाईँसँग फोनमा कुराकानी भयो होइन, तपाईँ र मेरो कुरा के हो, तपाईँहरू आज
काठमाडौँ जानु
होइन। यसरी त अनि कसरी चल्छ त नि?
उहाँहरूसँग बिहान तपाईँहरूसँग कुरा भयो। यो चाहिँ आज मेयर साहब महानगरकै कामले पोखरामा हुनुहुन्न, आउँदै हुनुहुन्छ। अब तपाईँहरू यहाँ आइ नै हाल्नु, आउनु भएपछि हाम्रो चाहिँ प्रमुख प्रशासकीय अधिकृतज्यूहरूलाई हजुरहरूले यो चाहिँ पेस गर्ने, तपाईँहरूसँग छुट्टै बसेर छलफल गर्ने कुरा हामी मिलाउँछौँ भनेर भन्दैछ है।
ठिक छ, त्यो कुरा छ भने ठिक छ।
नै त्यही प्रमुख प्रशासकीय अधिकृतज्यूलाई चाहिँ हामी बुझौँ, त्यस पछाडि
हामीले जनता जुन पीडितहरू हो सुन्नुहोस्,
तपाईँहरूसँग महानगरपालिकाले तपाईँहरूको विषय सुन्ने गरेर मेयर साहबसँग पनि बस्ने कुराकानी तपाईँहरूले भन्नुभयो।
अहिले हाम्रो कुरा के हो भने हामीले जनता भन्दा पनि भूमिहीन, दलित भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी साथीहरूलाई आज महानगरबाट हाम्रो कुरालाई यो सम्बोधन भएको छ। हामीले तपाईँहरूको लागि उठाएको कुराहरू उहाँहरूले अलि मनमै लिएर त्यसलाई अगाडि बढाउनु खोज्नु भएको छ। त्यही भएर हामी धैर्यताका साथ जुन हामीले अवधि भनेका छौँ त्यो अवधिसम्म हामी कुरेर बस्नु पर्यो भन्ने वातावरण सिर्जना गरिदिनुहोस्। भोलि गएर असहज वातावरण देशलाई नहोस्, क्षति नहोस्, देशप्रति कसैले पनि क्षति नगरून्। छन् हाम्रो कास्की जिल्लाका समथिङ 19,856 घरधुरी हो। त्यो घरधुरीहरूले बासको ग्यारेन्टी छानबिन गरेर तपाईँहरूले व्यवस्थापन गर्ने बाटोमा चाहिँ हामी सहज गर्छौँ भनेर तपाईँहरूले एउटा विज्ञप्ति निकालिदिनु भयो भने हाम्रो जनतालाई सहज हुन्छ क्या। एउटा मान्छे अहिले ढड्याङ्ग गाडी राति आयो भने बिचरा जुरुक्क उठेर होइन राम सर भनेर फोन हान्न लागिसक्यो। यहाँ रातभरि फोन उठाउँदा उता मै थाकेर घरिघरि स्विच अफ किन राम सरलाई के भएर फोनै उठाउनु छोड्नुभयो भन्न थाल्यो बिचरा।
ती कुरातिर नलागौँ जान्छ। अधिकृतज्यू, पोखरा महानगरपालिका र हामीले आज यो ज्ञापन पत्र महानगर प्रमुखज्यूलाई चाहिँ बुझाउने भनेर हामीले
होइन हजुर उठ्नु पर्यो अहिले दिने बेलामा।
बस्नुहोस् हुन्छ पत्र म आफै लिएर आएर पूर्णज्यूलाई चाहिँ हामी बुझाएका थियौँ। अब सिडिओ साहबलाई पनि हामीले बुझाएका थियौँ आजभन्दा करिब 4-5 दिन अगाडि। तर अब विशेष कामले गर्दा ठिकै छ, मेयर साहब हामी समय उहाँको मिलाउन नसकिए तापनि प्रमुख प्रशासकीय अधिकारीज्यू हुनुहुन्छ, उहाँलाई पनि हामीले चाहिँ अनुरोध गर्नुपर्ने नै हुन्छ। उहाँको पनि महानगरमा ठुलो अधिकार क्षेत्र उहाँको रहेको छ। त्यस कारणले विशेष गरी यो सुकुम्बासी बस्तीहरूमा अब बिना विकल्प उठीबास भएको अवस्था छ। विभिन्न ठाउँहरूमा डोजर आतङ्क फैलिएको छ। यसले चाहिँ देशले राम्रो उसतिर गएको देखिएन, हामी यो थाहा पाइरहेकै छौँ। त्यस कारणले कास्की जिल्लामा पनि यो समस्या नहोस् र तपाईँ हामी सरकारवाला सबै निकायहरू मिलेर यो समस्या आयो, अब यसलाई समाधानको वैकल्पिक बाटोहरू खोजौँ र यसलाई समस्या समाधान गरेर र पोखरा महानगरपालिकालाई समृद्ध महानगरपालिका बनाउने र पोखराका नागरिकहरूलाई सुखी नेपाली बनाउने भन्ने उद्देश्यका साथ तपाईँ हामी सबै सहकार्य गरेर जानुपर्छ भन्ने हिसाबले तथा अव्यवस्थित बसोबासी सरोकार सङ्घर्ष समिति कास्कीले यो एउटा ज्ञापन पत्र बुझाउन आएका छौँ। 11,726 गरी जम्मा 19,176 घर परिवारहरू विगत लामो समयदेखि बसोबास गर्दै आइरहेको बेहोरा श्रीमानज्यू समक्ष अवगत गराउन चाहन्छु।
सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई व्यवस्थित गर्नको लागि पटक पटक यहाँ भूमि आयोगहरू गठन भएका छन्। अहिले पनि भूमि आयोग यथास्थितिमै छ होइन, काम गरिरहेकै छ। र यसमा चाहिँ अहिले अब सङ्घीय सरकारबाट पनि विभिन्न किसिमका पहलहरू भएको अवस्था छ। अधिकार कति हो, उसले के के गर्न सक्छ होइन, त्यो अधिकार अन्तर्गत रहेर हामीले यो अब यो यसलाई चाहिँ व्यवस्थित गर्ने हो, व्यवस्थित चाहिँ गर्नुपर्छ होइन। यसको लागि अब हामी।